हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो महत्त्वपूर्ण सभा, यसका सभापति र कार्यक्रमका प्रमुख अतिथिप्रति अभिवादन व्यक्त गर्दछु। जय नेपाल। अब यहाँको उपस्थिति, मञ्चमा बस्नुभएका आदरणीय अग्रजहरूका कुराहरू सुन्दा धेरै कुराहरू एउटा जिल्ला सभापतिको रूपमा नेपाली काङ्ग्रेसका बारेमा जे छलफल भएका छन्, प्रजातान्त्रिक समाजवादका बारेमा जे कुराहरू भएका छन्, अहिलेको गठबन्धनसँग सम्बन्धित विषयहरू पनि उठेका छन्, व्यापक कुराहरू उठेका छन्। यो बीचमा वास्तवमै धेरै कुराहरू गर्न मन लागिराखेको पनि थियो, समय छैन, त्यसकारण थोरै संक्षिप्त रूपमा यहाँहरूका बीचमा आफ्ना कुराहरू राख्ने अनुमति माग्छु। आज हामीले त्यस्तो बेलामा बीपीलाई स्मरण गरेका छौँ जहाँ बीपीले भन्नुभएको प्रजातान्त्रिक समाजवाद किताबमा छ, लेखहरूमा छ, तपाईँ हाम्रा यस्तै भाषणहरूमा छ। बीपीको प्रजातान्त्रिक समाजवाद बीपीले जहाँ र जुन समूहलाई भन्नुभएको थियो त्यहाँ अहिले प्रजातान्त्रिक समाजवाद छैन। प्रजातान्त्रिक समाजवाद बीपीले भन्नुभएको यथार्थमा त्यो प्रजातान्त्रिक समाजवाद कहाँ छ खोज्नुपर्ने अवस्थाभित्र छ। त्यो भित्र हामीले आज बीपीलाई स्मरण गरेका छौँ। आज हामीले बीपीलाई यस्तो दिनमा स्मरण गरेका छौँ जहाँ मुलुकको अर्थतन्त्र अत्यन्त भयावह अवस्थाभित्र छ। आज कृषि प्रधान देश नेपाल, जहाँ 2 खर्बभन्दा बढी प्रत्येक वर्ष हामीले कृषिका पदार्थहरू, कृषिका उत्पादनहरू हामीले आयात गर्ने गरेका छौँ। लगभग 14 खर्ब रुपियाँको वैदेशिक ऋण हामीसँग छ। 22% हाम्रो उत्पादनका क्षेत्रहरू, 22% उब्जनी हुने जग्गाहरू आज बाँझो अवस्थामा छन्। वर्षेनी 5 लाखभन्दा बढी युवाहरू बेरोजगार भएर सडकमा आएका तथ्याङ्कहरू छन्। 10-15 लाख, 20 लाख युवाहरू बेरोजगार भएका कुराहरू तपाईँ हाम्रा बीचमा छन्। त्यो बीचमा हामीले आज बीपीलाई स्मरण गरेका छौँ र प्रजातान्त्रिक समाजवादका बारेमा थुप्रै व्याख्याहरू गरेका छौँ। म यो बीचमा संक्षिप्त रूपमा भन्न चाहन्छु, अब बीपीलाई शब्दबाट बोल्ने होइन, अब बीपीलाई सन्देशबाट बोल्ने एउटा तागत महान कार्य हामीले सुरु गर्नुपर्छ। बीपीको बारेमा धेरै लेखिएका छन्, बीपीका बारेमा धेरै पढिएका छन्, बीपीका बारेमा धेरै सुनिएका छन्। अब बीपीका बारेमा धेरै शब्दबाट र भाषणबाट सुनाउनु पर्ने जरुरी छैन। अब बीपीलाई त्यो गाउँको जनताले अनुभूति गर्ने गरी, आफ्नो कानले सुन्ने गरेर होइन, आँखाले देख्ने गरी र अनुभूति गर्ने परी, हातले छाम्न पाउने गरी, मुखले स्वाद लिन पाउने गरी अब बीपीको प्रजातान्त्रिक समाजवादलाई हामीले बुझिने गरी सन्देशमा दिने एउटा सम्प्रेषण तपाईँ हामीले गर्न जरुरी छ। आज हामी अल्मलिएका छौँ, रोबर्ट ओभेनको नाम लिएका छौँ, आचार्य नरेन्द्र देवका नाम लिएका छौँ, प्रजातान्त्रिक समाजवादका राम मनोहर लोहियाका कुराहरू लिएका छौँ र समाजवादी चिन्तकहरूले यसो भन्नुभयो, उसो भन्नुभयो, हामीले यसो भन्यौँ। यो गाउँका जनताले यसमा खास अर्थ राख्दैन। गाउँका जनताले के बुझ्छ प्रजातान्त्रिक समाजवादका बारेमा, त्यसका बारेमा अब तपाईँ हामीले छलफल गर्ने हो। बीपी कोइरालाले संक्षिप्त रूपमा भन्नुभयो, प्रजातान्त्रिक समाजवादलाई धेरै सैद्धान्तिक ठेलीभित्र विश्लेषणहरू नगर। प्रजातान्त्रिक समाजवाद भनेको गाउँ हो, प्रजातान्त्रिक समाजवाद भनेको गाउँको जनता हो, प्रजातान्त्रिक समाजवाद भनेको गाउँमा बस्ने जनताको खुसी हो, हाँसो हो, प्रेम हो, हार्दिकता हो। आज बीपीले प्रजातान्त्रिक समाजवादलाई गाउँकै जनताले बुझ्ने गरेर व्याख्या गरिदिनु भएको छ। अब हामी कहाँनिर छौँ? यही हो छलफल र बहस। मैले भने अब बीपीलाई चिनाउने सन्देशबाट हो, शब्दबाट होइन। त्यसकारण प्रजातान्त्रिक समाज, प्रजातान्त्रिक विचार समाज तपाईँहरू यहाँ हुनुहुन्छ, मुलुकको अत्यन्तै जिम्मेवार तपाईँहरू हुनुहुन्छ, बौद्धिक रूपले स्थापित तपाईँहरू हुनुहुन्छ। त्यसकारण तपाईँबाट समाजले धेरै अपेक्षा गरेको छ। हामी राजनीतिक भाषण गर्नेहरू, हामी राजनीति गर्नेहरू कहिलेकाहीँ बहकिन सक्छौँ, भोटको खोजी गर्न सक्छौँ, हामी कहीँ कतै गुट र उपगुटका कुरा पनि गर्न सक्छौँ, कहिलेकाहीँ हामी अल्मलिन पनि सक्छौँ। तर तपाईँहरू समाजले पत्याइएको मान्छे हो। त्यही उद्देश्यका लागि तपाईँले प्रजातान्त्रिक विचार समाजको गठन गर्नुभएको हो। त्यसको विधान हेर्नुहोला, त्यसका उद्देश्यहरू हेर्नुहोला, त्यसमा तपाईँका रहेका काम कर्तव्य र अधिकारहरू हेर्नुहोला। तपाईँले आफ्नो विधान निर्माण गर्दा र यो संस्था दर्ता गर्दा के लेख्नु भएको छ त्यो अनुसार तपाईँहरू जान सक्नुभयो भने साँच्चीकै समाजको रूपान्तरण हुन्छ, साँच्चीकै नेपाली काङ्ग्रेसको रूपान्तरण हुन्छ। यो अपेक्षा मैले तपाईँहरूबाट गरेको कुरालाई संक्षिप्त रूपमा धेरै हतारमा मैले यहीँनिर तपाईँहरूका बीचमा जानकारी गराउन चाहेँ। म साँच्चीकै प्रजातान्त्रिक समाज, प्रजातान्त्रिक विचार समाजबाट म एउटा पार्टीको सभापति तपाईँहरूको बीचमा छु। म तपाईँहरूबाट के अपेक्षा गरेको होला नेपाली काङ्ग्रेसले? एउटा पार्टीको सभापतिबाट तपाईँहरूबाट भनेको प्रजातान्त्रिक विचार समाजबाट के अपेक्षा गरेको होला? दुई तिनवटा कुराहरू यहाँहरूका बीचमा राखेर म बिदा हुन चाहन्छु। प्रजातान्त्रिक विचार समाज, विचार शब्द त्यहाँनिर छ। तपाईँहरूले विचार निर्माण गर्ने हो।
तपाईहरुले सिद्धान्त निर्माण गर्ने हो। अहिले विचारविहीन भएको नेपाली कांग्रेसलाई, सिद्धान्तविहीन भएको नेपाली कांग्रेसलाई नेपाली कांग्रेस यसरी हिँड्ने हो भनेर बाटो देखाउने तागत तपाईहरुले निर्माण गर्ने हो। तपाईहरु विचार कसरी निर्माण हुन्छ? विचार अनुसन्धानात्मक क्रियाकलापहरूबाट निर्माण हुन्छ। तपाईहरु अनुसन्धानसँग जोडिने हो, सामाजिक अनुसन्धानसँग जोडिनुहोस्, आर्थिक अनुसन्धानसँग जोडिनुहोस्, राजनैतिक अनुसन्धानसँग जोडिनुहोस् र भन्नुहोस् कांग्रेसलाई कि तपाईले लिने बाटो यो हो, तपाईहरुले गर्ने बाटो हो। तपाईहरु कुरा गर्न मात्रै छुट छैन। अब तपाईहरुले अब प्रश्न सोध्न पाउनुहुन्न, तपाईहरुले उत्तर दिने हो। किन त्यसकै लागि जनताका प्रश्नहरू, नेपाली कांग्रेसले गर्ने प्रश्नहरूलाई तपाईहरुले उत्तर दिने हो। त्यो तागत निर्माण गर्नुहोला। र अर्को वर्ष विशेष रूपमा आग्रह गर्न चाहन्छु, अब अर्को वर्ष म पार्टीको सभापतिको हैसियतबाट यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, कमसेकम नेपाली कांग्रेस कास्कीलाई एउटा दुईटा अनुसन्धान गरेर कांग्रेसको हातमा राखिदिनुहोस्। अघि सरले भन्नुभएको थियो बीपी कोइरालाले असल मान्छे हो बन्ने, ठुलो मान्छे होइन, मानिस असल बन्नुपर्छ। यसमा अनुसन्धान गर्नु। बीपीले असल र ठुलो मान्छे बीचको त्यो परिभाषा, त्यो कुराहरू, त्यो विषयहरूलाई किन उठाउनु भयो होला? यो समाजमा ठुलो मान्छे र असल मान्छेका कुरा किन गर्नुभयो होला? त्यो गर्नुपर्ने अवस्था र परिस्थिति र त्यो पृष्ठभूमि कसरी सिर्जना भयो होला? उहाँले बीपी कोइरालाले ठुलो मान्छे केलाई भन्न खोज्नु भएको होला, असल मान्छे केलाई भन्न खोज्नु भएको होला, र असल समाज निर्माण र असल मान्छे निर्माणमा हामीले के गर्नुपर्ने होला? व्यक्तिगत रूपमा तपाईँले, व्यक्तिगत रूपमा मैले र व्यक्तिगत रूपमा सामाजिक रूपमा यो राजनैतिक पार्टीको रूपमा तपाईँ हामी सबैले गर्नुपर्ने के होला, त्यसलाई तपाईँहरूले अनुसन्धान गरिदिनुहोस्। अनुसन्धानका लागि तपाईँहरूले धेरै पिएचडी गर्ने साथीहरू हुनुहुन्छ यहाँनिर, भोलि पिएचडी गर्न खोज्ने साथीहरू हुनुहुन्छ, तपाईँले मास्टर्स डिग्रीमा थेसिस लेख्ने साथीहरू, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो जिम्मा लगाइदिनु होला र अनुसन्धान गरिदिनु होला। र तपाईँहरूलाई अनुसन्धान गर्दा लाग्ने खर्च पर्यो भने धेरै ठुलो अपेक्षा नगर्नुहोला। असल मान्छे र ठुलो मान्छेको बीचमा हामीले पाठ्यक्रम बनाउन सक्ने गरी, विद्यालयको करिकुलम बनाउन सक्ने गरी तपाईँहरूले अनुसन्धानको तागत पार्टीलाई भरिदिनु भयो भने तपाईँलाई लाग्ने त्यो खर्च, अनुसन्धानको लागि लाग्ने खर्च पार्टीको तर्फबाट म व्यवस्थापन गर्छु। अर्को एकपटक तपाईँहरूले अर्को एकपटक यही प्रजातान्त्रिक विचार समाजले यही कार्यक्रम बनाइराख्दा एक वर्षभित्र तपाईँहरूले त्यो देखाइदिनु भयो भने नेपाली काङ्ग्रेसका लागि त्यो एउटा ठुलो सम्पत्ति बन्छ। मैले अत्यन्त विनम्रतापूर्वक तपाईँहरूलाई भनेको छु, म अल्मलिएको छु, करिब 7 महिना भयो यो सङ्घ काङ्ग्रेसमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा मलाई लागिराखेको छ। काङ्ग्रेसलाई रूपान्तरण गर्न सक्ने थुप्रै सम्भावनाहरू छन्। कहीँ कतै हामी अल्मलिएको पनि छ एउटा सभापतिको रूपमा, कहीँ कतै बाटो नदेखिएको पनि हुनसक्छ, कहीँ कतै बाटो देखिएको छ र पछाडि तान्ने प्रवृत्ति अगाडि बढ्न नसकिएका खतराहरू पनि छन्। त्यो भित्र तपाईँहरू हुनुहुन्छ। तपाईँ काङ्ग्रेसको, तपाईँ समाजको र तपाईँ रूपान्तरणको शक्ति भएर उभिनुभयो भने साँच्चीकै काङ्ग्रेस बनाउन सकिन्छ। यो गफको कुरा होइन। हामीले सन्देश दिने गरी कार्यक्रम गर्नका लागि म आवश्यक ठान्छु। र अब तपाईँलाई अर्को अन्तिममा धेरै कुराहरू छन्। परिवर्तनका लागि तपाईँहरू उभिदिनु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। हामीले तपाईँहरूले परिवर्तन गरिदिनु भएन, तपाईँहरूले परिवर्तनका लागि सन्देश दिनु भएन, परिवर्तन विचारका लागि परिवर्तन, रूपान्तरणका लागि परिवर्तन, यस्तै सभा समारोहहरू सञ्चालन गर्ने प्रक्रियाका लागि परिवर्तन, बोल्ने कुराका लागि परिवर्तन, परिणाम ल्याउने कुराका लागि परिवर्तन, तपाईँहरूले त्यो परिवर्तनको कुरा गरिदिनुहोस्। हामी कसरी कार्यक्रमको सञ्चालन गर्ने हो, मैले तपाईँलाई फेरि आग्रह गर्न चाहन्छु। आज हामीले गाह्रो नमान्नु, यो सल्लाहको लागि, यो हामी घर सल्लाह गर्दैछौँ, यसप्रति अप्ठ्यारो नमान्नु होला। हामीले आज 4 घन्टा यहाँ बिताएका छौँ। हामी 4 घन्टा बिताएर 100 जना मान्छेले हामीलाई कुरा सुन्नुभएको छ र सुनाएका छौँ। यो 4 घन्टाको इफोर्ट, यो 4 घन्टाको तपाईँ हाम्रा यो समयलाई हामीले अनलाइनबाट अनलाइन रिभोल्युसन गरेर, हामीले अनलाइनमा कुनै युट्युब भिडियोहरू बनाएर, एप्सहरू बनाएर यही तागतलाई हामीले हाम्रो तरिकाबाट, हाम्रो सिस्टमबाट सम्प्रेषण गरिदिने हो भने संसारको लाखौँ मान्छेहरूले हेर्थ्यो होला। हामीले यो 4 घन्टाको प्रयासमा थुप्रै रिजल्ट दिने गरी काम गर्न सक्थ्यौँ। हामीले कति धेरै कुराहरू सन्देश, हामीले यहाँ इन्टरेक्टिभ पनि धेरै हुन सकेका छैनौँ। हामीले भाषणै गरेका छौँ, हामी सबै वक्ताहरूले भाषणै ठोकेका छौँ, तर हामीले के प्राप्त गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी रिजल्ट ओरिएन्टेड, अहिलेको समाजले हामीले कति लामा भाषण गऱ्यौँ, कति कुरा गऱ्यौँ, कति किताब लेख्यौँ, कति लेखहरू लेख्यौँ, it doesn't mean at all. यसले केही अर्थ राख्दैन। हामीले के परिणाम दियौँ, त्यो चिजको अर्थ राख्छ। यहाँ हजारौँ मान्छे उपस्थित गराएर मैले तपाईँलाई भनिराख्दा 5जना मान्छेले आफूलाई परिवर्तन गर्न सक्नु भएन, 5जना मान्छे यहाँबाट उत्साह लिएर फर्कन सक्नु भएन भने त्यसले के अर्थ राख्दैन। बरु 50जना मान्छेको उपस्थिति सही, 100जना मान्छेको उपस्थिति सही, 20जना मान्छेले एउटा उत्साह लिएर जान सक्नुभयो भनेदेखि त्यसले ठुलो परिणाम दिन्छ। त्यसकारण वर्तमान विश्वले परिणाम खोज्ने हो। तपाईँ हामीले कति मेहनत गऱ्यौँ, कति भाषण गऱ्यौँ, कति राजनीति गऱ्यौँ भन्ने कुराले अर्थ राख्दैन। त्यसका लागि तपाईँहरू यो परिवर्तनको पक्षमा वकालत गरिदिनुहोस् र हामीलाई खबरदारी गरिदिनुहोस्। तपाईँहरूले काङ्ग्रेसलाई यहाँनिर बाटो बिराइस भन्न खबरदारी गरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। र अन्त्यमा, अघि पनि अन्त्य भनेका, एउटा तपाईँलाई पार्टीको सभापतिको रूपमा धेरै कुराहरू भनिन, प्रजातान्त्रिक समाजवादसँग जोडिएको विषय भएका कारणले अहिले एउटा पार्टीले धेरै कार्यक्रमहरूमध्ये पार्टीले नेपाली काङ्ग्रेस कास्कीले एउटा बहस सुरु गरेका छौँ। हामीले पोखराका उद्योगी व्यवसायीहरूलाई पटक पटक भेटघाट गरेका छौँ र भनेका छौँ, तपाईँले नेपाली काङ्ग्रेसका आम बेरोजगार कार्यकर्ताहरू, गाउँका जनताहरूलाई थोरै जोडिदिने काम गर्नुहोस्। बजारमा रहेको सिप, बजारमा रहेको ज्ञान, बजारमा रहेको स्रोतलाई अलिकति गाउँतिर पनि उकालिदिनुहोस्। बेरोजगार युवाहरू जो पोखराभित्रै छन् उनीहरूभित्र पनि पुर्याइदिनुहोस् र तपाईँले एउटाले पब्लिक लिमिटेड स्थापना गरेर तपाईँका पोखराका प्रजातन्त्रवादी काङ्ग्रेसहरू तपाईँहरू मिलिदिनुहोस् र एउटा राम्रो पब्लिक लिमिटेड खोलिदिनुहोस्। र हामी गाउँ गाउँमा सहकारीका अभियानहरू चलाउँछौँ, बहुउद्देश्य सहकारी होस् अथवा कृषि सहकारी होस्, हामी गाउँका जनतालाई, वडाका जनताहरूलाई, गाउँका वडाका जनता अथवा नगरपालिकाकै वडाका जनता, 72वटा वडामा हामी उद्यमशीलतासँग सम्बन्धित अभियानहरू सञ्चालन गर्छौँ। गाउँका जनताले उत्पादन गरेको कृषिजन्य पदार्थहरू, गाउँका जनताले अप्ठ्यारो महसुस गरेका चिजहरू तपाईँले बजारमा बसेर त्यो पब्लिक लिमिटेड मार्फत लैदिनुहोस्। गाउँमा सृजनशीलताको विकास हुन्छ, गाउँका जनताहरू कृषिसँग जोडिन्छ, गाउँका जनताहरू उत्पादनसँग जोडिन्छ। गाउँका जनताले गरेको उत्पादन तपाईँ पोखरामा बसेर तपाईँको पब्लिक लिमिटेड मार्फत बिक्री वितरण गरिदिनुहोस्, त्यसको ब्रान्डिङ गरिदिनुहोस्, त्यसको प्याकेजिङहरू गरिदिनुहोस्, बजार खोजिदिनुहोस्। गाउँका मान्छे गाउँमा बसेर कृषि गर्न तयार छ, आफ्नो उत्पादनलाई समयमा बेच्न नपाएका कारण, आफ्नो उत्पादनलाई उचित मूल्य प्राप्त गर्न नपाएका कारण मान्छेले काम गरेको छैन। एउटा बहस चलाएका छौँ, म धेरै हतारमा भएँ। यसरी हामी प्रजातान्त्रिक समाजवादको बारेमा, उद्यमशीलताका बारेमा थुप्रै छलफल र बहसहरू गर्न सक्छौँ। यथार्थवादी बनौँ, साँच्चीकै यथार्थवादी बनाउँ। माटोसँग जोडिने कुराहरू आएका छन्, माटोसँग जोड्यौँ, तर गफै गरेर अब हामी अगाडि बढ्न सक्ने अवस्थाभित्र छैनौँ। अर्को पटक अब हामीले यस्ता कार्यक्रमहरू जनताको खेतमा गएर खेत खनेर बीपीका स्मृति दिवसहरू मनाउने हो, अब भाषण गरेर होइन। गाउँका जनताहरूलाई आफ्नो कृषिमा जोडेर त्यहाँ बसेर स्मृति दिवसहरू मनाउने हो। बीपीले भन्नुभएको यो हो भनेर सन्देश दिने गाउँमा गएर हो, वडामा गएर हो, जनताका बिचमा गएर हो, खेतमा गएर हो। अब हामीले गर्ने यस्ता कार्यक्रमहरूमा पनि परिवर्तन ल्याउने हिम्मत त्यो प्रजातान्त्रिक समाज, प्रजातान्त्रिक विचार समाजले गरोस्। यिनै कुराहरूका साथ आदरणीय अग्रजहरूले जे जस्ता महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ यसप्रति सम्मान व्यक्त गर्दै यहाँहरू सबैलाई नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद। जय नेपाल।